नमस्कार साथीहरू, स्वागत छ तपाईँले हेरिरहनु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा। सधैँ आज पनि नयाँ टिप्स लिएर आएको छु साथीहरू। आजको यस भिडियोमा यदि तपाईँ मोबाइलबाट ल्यापटपमा कुनै पनि डाटाहरू ट्रान्सफर गर्न चाहनुहुन्छ भने साथीहरू, कसरी ट्रान्सफर गर्ने भन्ने बारेमा बताउने छु। साथीहरू, यदि तपाईँ पनि आजको टपिकबारे जान्न चाहनुहुन्छ भने साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै फ्युचरमा आउने युजफुल भिडियोहरू सबैभन्दा पहिले पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ अर्थात् सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू, सब्सक्राइब गरिदिनु होला। अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरू, सिम्पली म मेरो ल्यापटपमा भएको यहाँ देख्न सक्नुहुन्छ नोटिफिकेसन बारमा, सिम्पली नोटिफिकेसन बारमा टच गरिदिन्छु। त्यसपछि यहाँ ब्लुटुथ देख्न सक्नुहुन्छ, सिम्पली ब्लुटुथलाई अन गरिदिन्छु। यसरी ब्लुटुथलाई अन गरिसकेपछि साथीहरू, यहाँ देख्न सक्नुहुन्छ टास्क बारमा यहाँनिर चाहिँ ब्लुटुथको आइकन आइसकेको छ। सिम्पली राइट क्लिक गरिदिनु होला। यसरी राइट क्लिक गरिसकेपछि साथीहरू, यहाँ देख्न सक्नुहुन्छ रिसिभ फाइल भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईँको ल्यापटपमा यस्तो इन्टरफेस आउँछ साथीहरू। त्यसपछि तपाईँ मोबाइलमा जानुपर्ने हुन्छ। सिम्पली मोबाइलमा गएर तपाईँले के ट्रान्सफर गर्न चाहनुहुन्छ, सिम्पली म तपाईँलाई एउटा डेमोको लागि सिम्पली एउटा फोटो ट्रान्सफर गर्न गइरहेको छु। त्यसको लागि सिम्पली ग्यालरीमा जान्छु साथीहरू। ग्यालरीमा गइसकेपछि साथीहरू, सिम्पली कुनै पनि एउटा फोटो सेयर गर्न गइरहेको छु। सिम्पली त्यसको लागि म एउटा यो फोटो तपाईँलाई मेरो युट्युबको लोगो चाहिँ सेन्ड गर्न गइरहेको छु। त्यसको लागि सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ सिम्पली ब्लुटुथ आइकन, सिम्पली ब्लुटुथमा टच गरिदिनु होला। ब्लुटुथमा टच गरिसकेपछि यहाँ स्क्यान गरिदिनु होला साथीहरू। अलिकति टाइम लाग्छ साथीहरू। यसरी स्क्यान भइसकेपछि यहाँ नजिक देख्न सक्नुहुन्छ ल्यापटप भनेको छ साथीहरू। मेरो ल्यापटपको नाम यो रहेको छ साथीहरू। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरू, यहाँ नजिक ल्यापटपमा यहाँ नजिक रिसिभ हुन थाल्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ रिसिभिङ भनेर आइरहेको छ साथीहरू। त्यसपछि साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ ब्राउजर भनेको छ। ब्राउजरमा गएर तपाईँले केमा सेभ गर्न चाहनुहुन्छ त्यो पनि तपाईँले सेभ गर्न सक्नुहुन्छ भने साथीहरू, जस्तै यहाँनिर चाहिँ ब्राउजरमा जानु होला साथीहरू। ब्राउजरमा गइसकेपछि साथीहरू, तपाईँ केमा सेभ गर्न चाहनुहुन्छ, सिम्पली एउटा कुनै पनि फोल्डरलाई सेलेक्ट गरिदिनु होला। सिम्पली म डाउनलोडमा गरिदिन्छु, त्यसपछि ओकेमा गरिदिन्छु। त्यसपछि साथीहरू, फिनिस भनेर अप्सन देख्न सक्नुहुन्छ। सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ, फिनिसमा टच गरिदिनु होला। फेरि तपाईँले रिसिभ गरेको फाइल हेर्नको लागि सिम्पली अघि सेभ गरेको फोल्डरमा जानुपर्ने हुन्छ। त्यसको लागि सिम्पली फाइलमा जान्छु साथीहरू। फाइलमा गइसकेपछि अघि मैले डाउनलोडमा सेभ गरेको थिएँ साथीहरू, सिम्पली डाउनलोडमा टच गरिदिन्छु। डाउनलोडमा टच गरिसकेपछि यहाँ एउटा फोटो आइसकेको छ साथीहरू। सिम्पली यसलाई टच गरिदिन्छु। यसमा टच गरिसकेपछि साथीहरू, यहाँ नजिक देख्न सक्नुहुन्छ, अलरेडी यहाँ नजिक आइसकेको छ। यहाँ नजिक तपाईँले पनि देख्न सक्नुहुन्छ साथीहरू। यस्तो तरिकाले साथीहरू, तपाईँले सजिलैसँग कुनै पनि डाटाहरूलाई चाहिँ तपाईँले सजिलैसँग मोबाइलबाट ल्यापटपमा सजिलैसँग सेयर गर्न सक्नुहुनेछ साथीहरू ब्लुटुथबाट। आजको भिडियो यति नै साथीहरू। भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू, सब्सक्राइब गरिदिनु होला। अनि आगामी दिनहरूमा कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ साथीहरू, त्यो पनि कमेन्टमा अवश्य लेखिदिनु होला। अनि यस्तो यस्तै युजफुल ट्रिक एन्ड टिप्सको साथमा अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि बाई।